कार्यालय प्रमुखले आजको यो भेलाबाट हामीलाई किटानी साथ यकिन साथ मिति तोकेर हामीलाई भन्न सक्नुपर्छ।
कुनै एउटा एकजना व्यक्तिसँग चाहिँ हामीले चाहिँ भर पर्नुपर्ने अवस्था देखिरहेको छु मैले। किन भर पर्न पर्ने? अन्य अधिकार मैले सुन्दैछु 15 जना ती चाहिँ निजी स्रोतमा काम गराइरहेका 15 जनालाई फोर्स लिभ दिएर चाहिँ अहिले चाहिँ 15 जनालाई चाहिँ बाहिर पठाइएको छ, अहिले घरमा बस्दै गर्नुहोस् 15 दिनको लागि भनेर। त्यो किन गर्नु? त्यसले गर्दा राजामर कति खाली भएको त इतिहास मलाई थाहा छैन।
चाहिँ केही केही व्यक्तिहरूको चाहिँ लडाइँले, केही केही चाहिँ मान्छेहरूको लडाइँले हामीले त त्यसको दुःख पाउनुपर्ने, त्यसबाट चाहिँ हामी प्रभावित हुनुपर्ने, यो चाहिँ हाम्रो लागि मान्य छैन भनिएको।
मानिसलाई स्वस्थ बनाउन स्थापना गरिएको स्वास्थ्य केन्द्र नै अस्वस्थ भएको खबर सुन्दा अचम्म लाग्ला। अचम्म नमान्नुहोस्, यस्तै भएको छ प्राथमिक स्वास्थ्य केन्द्र चतरामा। म्यानेजिङ डाइरेक्टर डाक्टर अनिल गिरीको बिदाई सँगसँगै केन्द्रका अतिरिक्त सेवाहरू बन्द भएपछि स्थानीयहरू कुनै एक व्यक्तिको अनुपस्थितिमा स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्र बन्द हुन नहुने भन्दै यस विषयमा गम्भीर बन्न आग्रह गर्दै प्राथमिक स्वास्थ्य केन्द्र चतरा पुगेका छन्। सम्बन्धित निकायबाट ठोस निर्णय र प्रतिबद्धता नपाउँदा भने स्थानीयहरू निराश भएका छन्। केही दिनभित्रै आम भेलाको आयोजना गरी यस विषयलाई टुङ्गो लगाइने व्यवस्थापन समितिका अध्यक्ष हरिकृष्ण भट्टराईले बताउनु भएको छ। यसै सन्दर्भमा रहेर उक्त कार्यक्रमको सम्पादित दृश्य प्रस्तुत गरेका छौँ।
सामाजिक सञ्जालहरूबाट थाहा पाएँ हाम्रो स्वास्थ्य सेवा चाहिँ अवरुद्ध भइरहेको छ। मलाई बडो खुसी लागेको थियो, बडो गर्विलो महसुस भएको थियो। हाम्रो चाहिँ करिब करिब 1-1.5 वर्ष भयो होला यो चाहिँ सुरु भएको, 365 दिनै होइन, करिब 365 दिनै 24 घन्टा नेपाल अधिराज्यमै कहीँ नभएको सेवा पाउँदाखेरि हामी बराहक्षेत्रवासी अत्यन्तै गर्वित भएका थियौँ त्यो बेलामा।
2 वर्ष भयो, 2 वर्ष भयो।
अब यो चाहिँ कर्मचारीको सरुवा बढुवा अथवा चाहिँ कन्ट्र्याक्ट सकिनु, करार सकिनु अथवा के हुनु भनेको यी भनेका अथवा बर्खास्तीसम्मका कुराहरू भनेका नियमित प्रक्रियाहरू हुन्। ती नियमित प्रक्रियाहरूले जनताले पाइरहेको सेवाहरू अवरुद्ध हुनुपर्छ भनेर काहीँ किटान गरिएको अवस्था छैन। काहीँ किटान एउटा संवैधानिक अधिकार के छ भने स्वास्थ्य सम्प्रभुताको अधिकार भन्छ। अहिले चाहिँ मौलिक हकमा चाहिँ उल्लेख भएर आएका कुराहरूमा यसरी हनन भएर जानको लागि कसले बाध्यात्मक अवस्था सिर्जना गरेको छ, यसको चाहिँ जरैसम्म चाहिँ खोज तलास हुनु जरुरी छ। र यसलाई अघि भाइले भन्दै हुनुहुन्थ्यो 2-4 दिनमा सम्भव भएसम्म अहिलेदेखि भएन भने पनि 1-2 दिनभित्रमा चाहिँ यो समस्या समाधान गर्ने वातावरण बनोस्। अर्को कुरा, हामीले पाइरहेको सेवाहरू कुनै पनि हालतमा त्यो चाहिँ कट्टा हुनु हुँदैन, बरु सेवा त विस्तार भएर बढेर जानुपर्ने कुराहरू हो। कुनै एउटा एकजना व्यक्तिसँग चाहिँ हामीले चाहिँ भर पर्नुपर्ने अवस्था देखिरहेको छु मैले। किन भर पर्न पर्ने? अन्य कर्मचारीहरूलाई पनि त त्यही अनुसारको ट्रेनिङ दिलाएर अन्य सेवाहरू सुचारू गरिरहेको भए हुन्थ्यो। रोजगारीको अधिकार मैले सुन्दैछु 15 जना ती चाहिँ निजी स्रोतमा काम गराइरहेका 15 जनालाई फोर्स लिभ दिएर चाहिँ अहिले चाहिँ 15 जनालाई चाहिँ बाहिर पठाइएको छ, अहिले घरमा बस्दै गर्नुहोस् 15 दिनको लागि भनेर। त्यो किन गर्नु? त्यसले गर्दा पनि सेवा प्रभावित भइरहेको होला। औषधिहरू यहाँ 5% डिस्काउन्टमा पाइरहेको थियो, बाहिर पाइँदैन 5% डिस्काउन्ट, त्यो पनि अहिले यहाँ पाइरहेको थियो, त्यो पनि छैन। भनेपछि एकजना व्यक्ति हिँड्दाखेरि राजामर कति खाली भएको त इतिहास मलाई थाहा छैन, होइन? राजामर कति खाली हुँदैन भने यो नियमित सर्व प्रक्रियाले पनि यो अवस्था चाहिँ सिर्जना हुनु हुने थिएन। यसमा चाहिँ अस्पताल व्यवस्थापन समिति लगायत अस्पताल कर्मचारी प्रशासन सम्पूर्णको चाहिँ गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।
भाइ ल्याउँथ्यो औषधि, अहिले ल्याइन। मलाई हामीलाई कस्तो सेवा, क्याम्प जानु परेको थिएन, विराटनगर जानु परेको थिएन, कहीँ जानु परेको थिएन। एकदमै नवीन अनिल गिरीले एकदम राम्रो सेवा दिएको। पहिले उसको त गुण त म बिर्सिँदै बिर्सिनँ। अनिल गिरीलाई चाहिन्छ अहिले। अनिल गिरीले हामीलाई स्पष्टीकरण दिनुपर्छ, के भएर जानुभएको डाक्टर।
अनि यहाँनिर चाहिँ केही केही व्यक्तिहरूको चाहिँ लडाइँले, केही केही चाहिँ मान्छेहरूको लडाइँले हामीले त त्यसको दुःख पाउनुपर्ने, त्यसबाट चाहिँ हामी प्रभावित हुनुपर्ने, यो चाहिँ हाम्रो लागि मान्य छैन भनिएको। हाम्रो लागि यो विषय मान्य हुँदै हुँदैन। व्यवस्थापन समितिले पनि बुझ्न आवश्यक छ, चाहिँ अस्पतालमा अहिले जुन सेवा केन्द्रमा जो जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्न आवश्यक छ। भित्र के हरेक विषयमा हरेक ठाउँमा विवाद हुन्छ, त्यसलाई त्यति ठुलो विषय, त्यति ठुलो इस्युको रूपमा लिनु हुँदैन। तर हामी के छ भन्दाखेरि त्यो व्यवस्थापन समिति पनि छ त्यहाँनिर, उसको भूमिका पनि त्यहाँ अपरिहार्य के हुन्छ भने यो समस्याको समाधानको पाटो, त्यो समस्या समाधान गर्नको लागि त्यति नै जिम्मेवार हुनुपर्छ। त्यहाँ किन भइरहेको छैन र किन भएन भन्ने हाम्रो कुरा हो। आन्तरिक विवादको विषयमा यति कुराहरू। अर्को कुरा एउटा सबैभन्दा चाहिँ यहाँ डरलाग्दो एउटा विषय चाहिँ के भयो भन्दाखेरि एउटा व्यक्तिसँग एउटा संस्था ढल्न गयो क्या। सबैभन्दा दुःख लाग्दो कुरा र सबैलाई चाहिँ चित्त नबुझेको विषय चाहिँ यहीँनिर हो। एउटा व्यक्तिको चाहिँ एउटा व्यक्तिले छोडेर जाने बित्तिकै चाहिँ एउटा संस्था ढल्नुहुन्छ? त्यो त एउटा संरचना हो नि। एउटा संरचना चाहिँ एउटा व्यक्तिको कारणले ढल्ने कुरा यो सान्दर्भिक हुँदैन। हामीले सधैँभरि अनिल गिरीलाई पक्रेर बसिरहन सक्दैनौँ, किनभने एउटा व्यक्तिको उसको अधिकारको कुरा पनि हुन्छ। मैले यो ठाउँ छोड्दैछु भन्दाखेरि उसलाई छोड्ने अधिकार पनि हुन्छ, हामीले उसलाई पक्रेर राखिरहने अधिकार हुँदैन। तर यति भनिरहँदाखेरि अनिल गिरी जाने बित्तिकै यो संस्था ढलिहाल्नु पर्ने, पाइरहेको सेवा सुविधा बन्द भइहाल्नु पर्ने। यहाँ दुःख लाग्दो कुरा त केसम्म आयो भन्दाखेरि अस्तिको 18 गतेको एउटा जुन छलफल चल्यो, त्यो छलफलमा केसम्मको कुरा आएछ भने यहाँको दिइरहेको चाहिँ औषधिहरू जसले थियो उसले चाहिँ दुईजना मान्छे तपाईँहरू ग्यारेन्टी बस्नुहोस्, म औषधि तपाईँहरूको चाहिँ यहाँ लादिनँ भनेरसम्म भनेको रहेछ। तर हामीले हाम्रो यहाँको व्यवस्थापन समिति र चाहिँ यहाँको चाहिँ लब्ध प्रतिष्ठित मान्छेहरूले त्यो दुईजनासम्म मान्छेले चाहिँ त्यसको जिम्मेवारी लिन नसक्ने, यो त नैतिक प्रश्न भयो नि हाम्रो लागि। हामी के को लागि त्यहाँनिर चाहिँ बसिरहेछौँ क्या? यो समाजको चाहिँ यो समाजको हामीले नेतृत्व गरिरहेछौँ भनिरहेछौँ हामी, तर यही जनता, यही सेवाग्राही, यहीँको चाहिँ वडावासी, यो नगरवासीको लागि चाहिँ हामीले त्यो जिम्मेवारी लिन नसक्ने। सबैभन्दा चाहिँ चित्त नबुझ्ने कुरा चाहिँ यहाँनिर छ। औषधि फिर्ता लग्यो अरे, यहाँदेखि चाहिँ बोकेर लग्यो अरे, यो दुःखद घटना होइन? यो त चित्त बुझाउने ठाउँै छैन यो विषयमा त, यो सन्दर्भमा। त्यसर्थ यो किन भइरहेछ? हामी यसको जवाब चाहन्छौँ। यहाँ सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूबाट हामी यो विषयमा चित्तबुद्ध प्रत्युत्तर हामीले पाउनुपर्छ भन्ने कुरा हो। र यो समस्या समाधान होस्। यदि त्यसो भएन भने यसको लागि हामीले के गर्नुपर्छ? हामी त्यसको लागि तयार छौँ, हामी तयारी भएरै बसेका छौँ। हामी आज के गर्ने मनस्थितिमा थियौँ भन्दाखेरि एउटा ज्ञापन पत्रसम्म चाहिँ व्यवस्थापन समितिलाई दिनुपर्छ कि भन्ने मनस्थितिमा थियौँ, तर पहिलो चरणमा चाहिँ छलफल गरौँ भन्ने भएर हामी छलफलमा अहिले बसिरहेछौँ। यो अन्तर्क्रियात्मक छ, हामीले हाम्रो कुरा राखिरहेछौँ, किनभने भित्रको के जर समस्या के हो हामी जान्दैनौँ। त्यो व्यवस्थापन समिति जान्दछ या कर्मचारी जान्दछ। यसको समस्या समाधानको बाटो पनि फेरि पनि उहाँहरूसँगै छ। त्यसो हुँदाखेरि हामीले खालि के मात्रै चाहिरहेछौँ, सेवा, हामी सेवाबाट हामी प्रभावित हुनु हुँदैन भन्ने मात्रै चाहिरहेका छौँ। तर हामीले पाइरहेको सेवा अब केही दिनमा चाहिँ सुचारू नहुने हो भने हामी चुप लागेर बस्नेवाला चाहिँ छैनौँ। हामी कुनै न कुनै हिसाबले यो विषयमा लागि नै रहन्छौँ। यदि त्यसो हुने स्थिति आएन भने हामीले यसलाई एउटा चाहिँ रूप दिएर हामी एउटा सङ्गठित हिसाबले हामी अगाडि बढ्छौँ। त्यसबाट भोलि उत्पन्न हुन सक्ने के के हुन सक्छ क्षतिहरू, त्यो व्यवस्थापन समितिले पनि आकलन गरोस्, कर्मचारीहरूको तर्फबाट पनि त्यो चिजहरूलाई यहाँहरूले आकलन गर्नुहोला। हामी चाहँदैनौँ योबाट चाहिँ भोलि अर्को खालको कुनै खालको दुर्घटना होस् भन्ने हामी चाहँदैनौँ, तर यसको समस्याको समाधान यहाँहरूले दिनुपर्छ।
एक दुई महिना अगाडिदेखि जनताको सामु फ्लोरमा यो कुरा निकाल्दै गरेको भए पनि अति उत्तम हुन्थ्यो। हामी चाहिँ सङ्घर्ष कहाँ कहाँ गर्नुपर्ने थियो, के के गर्नुपर्ने थियो, हामी चाहिँ सङ्घर्ष समिति कसरी गठन गरेर खडा गरेर हिँड्नुपर्ने थियो, त्यो हामी हिँड्न पनि तयार थियौँ, हिँड्छौँ पनि, अहिले पनि हामी हिँड्न तयार छौँ। तपाईँहरूले चाहिँ लिड गरिदिनु भयो भनेदेखि अलिकति के अरे हाम्रो सञ्चालक समितिका अध्यक्ष लगायत सदस्य संरक्षकहरूले चाहिँ लिड गरिदिनु भयो भनेदेखि हामी हिँड्न पनि तयार छौँ। जसरी भन्नुहुन्छ तपाईँहरू, यो चाहिँ अत्यन्तै गैर जिम्मेवारीपूर्ण काम भयो जस्तो लाग्छ मलाई चाहिँ।
पहाडबाट आउनुहुन्छ, कटहरीबाट आउनुहुन्छ, फुलबारीबाट, परा क्षेत्रबाट आउनुहुन्छ। हामीले जम्मा एउटा छ, भोलि कोही गर्भवती भएमा, गर्भवतीलाई के आकस्मिकता आइपरेमा अथवा कोही बिरामी केही भएमा त्यसको जिम्मेवारी चाहिँ यहाँ झगडा गर्नेले लिनुहुन्छ कि कसले लिनुहुन्छ? त्यो चाहिँ कसले जिम्मेवारी लिने? स्वास्थ्य क्षेत्र त प्रमुख क्षेत्र हो नि। जसरी पानी खान भन्न मिल्दैन त्यस्तै स्वास्थ्यमा उपचार गर्दिन भन्न मिल्दैन।
स्वास्थ्य सुविधा बन्द भएको छ, त्यो पनि अनिश्चितकालीनको लागि। कहिले खुल्छ हामीलाई जवाफ चाहियो, कहिले खुल्छ? यो सम्बन्धमा हामीलाई आजको यो भेलाबाट सञ्चालक समितिका अध्यक्ष र कार्यालय प्रमुखले आजको यो भेलाबाट हामीलाई किटानी साथ यकिन साथ मिति तोकेर हामीलाई भन्न सक्नुपर्छ। हामी यही चाहन्छौँ।
किनभने हामी अलमलो हुन चाहँदैनौँ, हामी विकास चाहन्छौँ। हामी।
एउटा हुन्छ नि कर्मचारीको ऱ्याङ्किङ हुन्छ क्या, वर्गीकरण हुन्छ, त्यसमा चाहिँ कार्य प्रमुख को हुन्छ भन्दाखेरि MBS doctor, medical officer, MBS doctor चाहिँ कार्य प्रमुख हुने प्रावधान छ। तर कुनै पनि स्वास्थ्य केन्द्रमा डाइरेक्टर पद हुँदैन। अनि उहाँले सरी अलिकति त्यहाँ फेरि के भएको थियो भने उहाँको 3 महिनामा को म्याद, मतलब उहाँ फेरि कार्य प्रमुख हुनुभयो, उहाँको 6 महिना म्याद सकेपछि फेरि समितिले नै हामीले नै उहाँले फेरि 6 महिना म्याद थपाएको हो, उहाँले म्याद पनि थपियो। त्यसपछि 6 महिनापछि फेरि दोहोऱ्याएर म्याद थप्न नमिल्दो रहेछ, त्यहाँदेखि म्याद थप्न सकिएन। त्यहाँदेखि उहाँको कार्यकुशल देखेपछि हामीले समितिले सबैले उहाँलाई सहयोग गरेर तपाईँ यहाँ बस्नुपर्छ, यहाँ बस्नुपर्छ। तर बस्दाखेरि पद त छैन उहाँको त, उहाँ त सरकारी पनि होइन, उहाँको 2 वर्ष कन्ट्र्याक्ट सक्यो, 6 महिना पनि सक्यो, उहाँको जाने स्थिति भयो।
यो त नैतिक प्रश्न भयो नि हाम्रो लागि। हामी नैतिक रूपमा इन्कारबाट हामी बसिरहेको छौँ क्या। यो समाजको नेतृत्व, यो समाजका हामीले नेतृत्व गर्ने भनिरहेछौँ हामी।
तर उहाँलाई चाहिँ हामी समितिले उहाँले नै होइन म्याद थपाएर पनि राख्यो। त्यहाँदेखि उहाँ चाहिँ मेडिकल मतलब डाइरेक्टर पद चाहिँ खडा भयो क्या यहाँ। हामीले त्यो वास्तवमा थाहा पनि थिएन, धेरै पछि थाहा भयो हामीलाई। उहाँ चाहिँ मेडिकल डाइरेक्टर र उहाँ चाहिँ कार्यालय प्रमुख, हामी गयो भने के एउटा घरमा दुईवटा बाबु जस्तो लाग्यो क्या। हाम्रो सिनियर को त भनेर हामीले बुझ्न पाउने नपाउने। हामीले यो बुझ्ने क्रममा हामीले चाहिँ उहाँलाई पनि सोध्यौँ, उहाँलाई मैले एकदम डाइरेक्ट सोधेको मैले नै हो। अनि यो सोद्धाखेरि उहाँले त्यस जवाब दिनु भएन है, उहाँले त्यो विषयमा कुनै प्रश्न जवाब दिनु भएन। अनि हामीले यो सेवा यो बुझ्नलाई चाहिँ यो मात्र होइन, अरू कुरा पनि थिए। जस्तै उहाँको सेलरी सुविधाको बारेमा अलिकति कुरा जोड्न चाहन्छु होइन। उहाँले सेलरीहरू पनि समिति मार्फत हुन्छ हो होइन, समिति उहाँहरूको एउटा सल्लाहले सेलरी पनि तोक्नुभयो, दिनको 5,000, महिनामा 1.5 लाख रुपियाँ। अनि यो विषयमा पनि मलाई अलिकति चित्त नबुझ्ने कारण चाहिँ उहाँलाई मैले राखेँ पनि। हाम्रो संस्था चाहिँ घाटामा छ भनिन्छ, आय स्रोत चाहिँ केही पनि छैन वास्तवमा, यहाँ कहीँबाट पैसा आउँदैन, कहीँबाट पैसा आउँदैन। सेलरी चाहिँ अब 1.5 लाख भरे 1 लाख। अनि यो चाहिँ अलिकति एउटा बरु अलिकति के भएको त जिज्ञासा राख्दाखेरि त्यही विषय खटो भएको चाहिँ सुरुवात त्यही हो, सुरुवात त्यही हो। त्यसपछि म नगरपालिका हामी गएकै हो, नगरपालिकामा गएर चाहिँ हामीले यो विषय के हो त भनेर कार्यकारिणीलाई सोद्धाखेरि त्यहाँको स्वास्थ्य संयोजकसँग म सँगै गएर कार्यकारिणीलाई भेट्दाखेरि त्यस्तो पल्लीको बारेमा मलाई पनि केही कुरा थाहा छ भन्नु उहाँले पनि ठिक छ, चित्त नबुझ्ने कुराहरू अब लिखित मौखिक भन्दा लिखितै राख्नुहोस् न त, निवेदन दिनुहोस् भनेपछि एउटा निवेदन तयार गरेकै हो। निवेदन तयार गऱ्यौँ। अनि त्यो निवेदन तयार गरिसके पछाडि त्यो निवेदन फेरि दर्ता भएको छैन, नगरपालिकामा दर्ता भएको छैन, कार्यकारिणी गोजीमै निवेदन छ। उहाँ सायद कार्यकारिणीले चाहिँ अब डाक्टर गिरीलाई सोध्नुभयो होला तपाईँको यस्तो के आइरहेको छ चतराबाट भनेपछि उहाँले चाहिँ तुरुन्तै आकस्मिक बैठक समिति बोलाउनु भयो। समितिको बैठकमा के भन्दाखेरि हाम्रो एउटा हामीले त्यहाँ गल्ती चाहिँ एउटा के गरेका छौँ भने हामी त्यो गल्ती महसुस गरेका छौँ, समितिलाई नसोधिकन डाइरेक्ट हामी नगरपालिका चाहिँ गएकै हो। हामीले सुन्नुहोस् न, हामीले त्यो गऱ्यौँ, त्यस पछाडि के भयो, त्यसो भए त्यो पत्र तपाईँहरूले समितिले हामीले भन्नुभयो त्यो पत्र तुरुन्तै पत्र ल्याउनुहोस्, जे छ मिलाउँ भन्ने समितिको त्यो दिनको मिटिङ सकियो, हामीले पत्र ल्यायौँ। अनि समितिको माइनोरिटी टिम त्यो दिन माइनोरिटी टिम खासै के भएको थिएन। अनि त्यो पत्र ल्याएपछि फेरि पनि मिटिङ बस्ने अनि कारवाही गर्ने, अब लिखित सोध्ने के गर्ने भन्ने कुरा थियो। तर त्यहाँदेखि कहिले पनि त्यो हामीले फिर्ता ल्याएको पत्र मागेन पनि, मिटिङ पनि हामीसँग बसिएन। मिटिङ त भयो तर हामी नभइकन बस्नुभयो उहाँहरू होइन। हामीलाई त्यो पत्र मागेन पनि, त्यो पत्र अझ पनि मेरो गोजीमा छ। अनि के भयो भने उहाँले हामीलाई चाहिँ लिखित जवाब माग्नुभयो। ठिक छ, त्यो त हामीले गल्ती गरेपछि कार्यालय प्रमुख अधिकार हो, लिखित जवाब माग्नुभयो, हामीले लिखित जवाब दियौँ है, हामीले लिखित जवाब पनि दियौँ। उहाँले फेरि हामीलाई चाहिँ अब आइन्दा भएदेखि भनेर एउटा नसेट पत्र भन्छ, एउटा चेतावनीको भाषामै छ, 2 पेजको छ हामीसँग छ, दिनुभयो। अनि हामी सोच्यौँ ठिक छ, हामीले पनि गल्ती स्वीकार गऱ्यौँ वा होइन, अब चाहिँ यो त्यो पाटो सिद्धियो वास्तवमा भने त्यो भनेको लगभग धेरै महिना भइसक्यो, त्यो पाटो सिद्धियो र कार्यक्रम रन भइरहेको थियो। तर अहिले आएर जोडियो, सेवामा आएर जोडियो। सेवामा आएर जोड्दाखेरि चाहिँ फेरि भर्खरै पत्रिकामा आउँछ, जुन पहिला घटना सेम घटना हालियो, फेरि फलाना फलानाले गरेर चाहिँ कार्यक्रम रोकियो। त्यो विषयमा हामीलाई चाहिँ तर कार्यक्रम वास्तवमा रोकिने कारण के हो त? अब त्यो विषयमा म थोरै भन्न चाहन्छु। मैले बुझेका, यसमा अब गल्ती हुनसक्छ होइन, यसमा म क्षमा चाहन्छु। मैले बुझेको कुरा र मैले देखेको कुरा 365 दिन फाल्टो सेवा हो नि, फाल्ट भनेको 10 देखि 5 त हाम्रो अब शारीरिक सेवा हो, त्यहाँदेखि बिहान 7 देखि 8 बजीसम्म र बिहान 7देखि 8, 10 र साँझ 5 बजेदेखि 8सम्मको सेवा भनेको चाहिँ थप सेवा हो कि। थप सेवा भनेको डाक्टर सहितको ओपिडी सेवा, त्यो सेवा हो। त्यो सेवा वास्तवमा रोकिएको हो। त्यो सेवा चलाउँदाखेरि डाक्टर 5 देखि 6 चाहिँदो रहेछ है। तर यहाँ के भयो, त्यही बिचमा डाक्टर सोभिकाको सरुवा भयो। त्यो भनेको वैशाखमा डाक्टर सोभिकाको सरुवा भयो। फेरि जेठमा डाक्टर निर्मलाको सरुवा भयो। सरुवा होइन, उहाँले चाहिँ काम छोड्नुभयो। काम छोडेपछि यहाँ कार्यक्रममा त बाधा पुग्यो। कार्यक्रम बाधा पुगेपछि फेरि पनि डाक्टरको माग गरियो। डाक्टरको माग गर्ने क्रममा जम्मा डाक्टरको दुईजना माग गरियो, तर एकजना मात्रै निवेदन पर्यो। डाक्टर अविनाश मण्डल भन्ने बिबिकेएसकै हुनुहुन्थ्यो, उहाँ आउनुभयो। उहाँ पनि अब जहाँ मान्छेलाई चान्स हुन्छ त्यहीँ जाने हो है। उहाँ चाहिँ अब त्यहाँ अलिकति चाहिँ अर्को वार्डमा चाहिँ ड्युटी मिलेछ, उहाँ जानुभयो। तर यहाँ भनेको छ कतिको सरुवा भनेको छ, त्यो कुनै सरुवा होइन, चान्स भएर।
बिहान 7 बजीदेखि बेलुकी 8 बजीसम्म त्यो चाहिँ हामीले अहिले दिन असमर्थ भएका छौँ। यसका विभिन्न कारणहरू छन्। अब यहाँ हामीले अब अहिले हाम्रो सेवाग्राहीमा जानु के एउटा के कुराको यो भएको छ भने 10-5 मात्रै चल्ने सार्वजनिक बिदा बाहेक शनिबार वा अर्को बाहेक। तर यो आमा सुरक्षा कार्यक्रम जुन छ यो चाहिँ यथावत रूपमा चलेको म जानकारी गराउन चाहन्छु। त्यो बर्थिङ सेन्टर भएको एउटा सेन्टर पिएचसी वा कुनै स्वास्थ्य चौकी त्यसरी बन्द गर्नै मिल्दैन र उहाँहरू अहिले दुईजना, एउटा कासा र एकजना हाम्रो सिस्टर नर्सिङ स्टाफ जहिले पनि यहाँ गएको कुरा हुन्छ, त्यो एउटा कुरा छ। र नर्मल डेलिभरीदेखि लिएर जो कुराहरू त्यो कुरा यथावत हामीले सञ्चालन गरेको छौँ। त्यो चाहिँ हामी यो चाहिँ अलिकति के भने यो आमा सुरक्षा कार्यक्रम पनि अवरुद्ध भयो भन्ने चाहिँ मेसेज गएको छ। यो चाहिँ यो अहिले यथावतै छ र यो यथावत रहिरहन्छ। यो सरकारको कार्यक्रम हो, यो विशेष कार्यक्रम, यसलाई रोक्नै मिल्दैन। यो आकस्मिक सेवाको अब हामी आफै पनि एकदम घट्दै गइरहेको अवस्थामा छ। एउटा म मात्रै अहिले छु एउटा उहाँहरू यो औषधि लिन उहाँ के अरे स्टकिस्टहरूले औषधि लिएर जानु हुँदाखेरि किन उहाँहरूले कसरी किन आश्वस्त पार्नु भएन, त्यो कुरा चाहिँ उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छु। यथेष्ट सङ्ख्यामा डाक्टर हो भने अघि अस्तिकै सबै सेवा सुविधाहरू सञ्चालन गर्न सकिन्छ, त्यो कुरा हो। र पहिला अब कति 5-10 हामीले 50 रुपियाँ लिने गरेको थियो, चाहिँ कसैलाई पनि पैसा लिने गरेको थिएनौँ, त्यो कुरा छ एउटा। अनि यो तपाईँले यो बुझ्नुपर्ने कुरा के हो भने नि, यो किन यो लाउनु भयो औषधि, किन उहाँहरूले किन राख्न यो औषधि माने हामी दिन्छौँ पैसा बिमाबाट आएपछि त्यो कुरा चाहिँ किन व्यवस्थापन गर्नु सक्नु भएन, त्यो कुरा चाहिँ उहाँले अब प्रश्न पारिदिनुहुन्छ होला। र मलाई चाहिँ अब मैले इमर्जेन्सी सेवा योहरू सबै चलाइदिन सक्छु, तर यो औषधि चाहिन्छ, औषधि बिना डाक्टरले केही पनि काम गर्न सक्दैन।
हो। डाक्टर साहबहरू कस्ता, 11 बजे आउने, 2 बजे जाने, सकभर आउँदै नआउने। अहेब हाकिम हुँदाको कुरा गरौँ, कुद्दै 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 आउँदाखेरि 12 बजे पनि अफिसमा नभेटिने, ड्युटी थियो।
कुद्न चाहिँ कुदिरहने।
गरिब पोहोर भदौ 1 गते होला हौ, बडो मेयर साहब र म चाहिँ संयुक्त के अरे बाहुलीबाट उद्घाटन गऱ्यौँ। 1 वर्ष पुगेको छैन। र अनिल सरले हामीलाई के विश्वास दिलाउनु भएको थियो भने म कसैलाई ऋण पार्दिनँ र 1.25 वर्षमा म जिरोमा लान्छु, ऋण नभएको अवस्थामा पुर्याउँछु, तपाईँहरू ढुक्क हुनु, लाग्यो भने म तिर्छु सम्मान भनेपछि एकाठे हाम्रै सुविधाका लागि हो भने त किन अँ नभनिदिनु, अँ भनिदिएकै हो। राम्रा राम्रा कुरा टिपेर प्रमोद सरले अघि भन्नुभयो, उहाँ जनताका कुरा धेरै गर्नुहुन्छ। बैठकमा मैले धेरै प्र्याक्टिकल हुन उहाँलाई अनुरोध गरेँ, एउटा कुरा उहाँले भन्दै भन्नु भएन, किनभने उहाँ पनि कुटनीतिज्ञ हो। र म के भन्छु भने अब त्यो कपडाले बोर्ड ढाकिरहँदा मलाई पनि नरमाइलो लागेको छ।